को महासंवादमा जब म तिम्रो इतिहासको बीच छातीमा उभिएँ, ओ बुढा सुब्बा, बाँसका आख्ला आख्लाबाट शब्दहरू बाहिर आएर उभिए। मट्याङ्ग्रा जस्तो गोलो खिरिलो प्रश्न थियो उनीहरूसँग, गुलेली जस्तो हाडे जब्बर जिज्ञासा थियो उनीहरूसँग। तिमी चुपचाप निस्लोट निद्रामा थियौ। आँगनमा रिङ्ने घन्टीको रालो जस्तो उनीहरूको पुकारले मेरो मस्तिष्क भत्काएर गयो। शब्दहरू सग्ला सग्लै कसरी मान्छेमा रूपान्तरित भए। करोडौँ धागोहरू एकाएक बाहिर निक्लिएर गाँठोसँगै उभिए। उनीहरू सब बन्धनमा थिए, उनीहरू सब ऐठनमा थिए, उनीहरू सब विलापमा थिए, उनीहरू सब विलापमा थिए। तिम्रो संघारमा गर्दन छिनालिएका हाँस, परेवा, कुखुरा, राँगा बोकाको तडपिरहेको शरीरमा आए। बगिरहेको रगतको आहालबाट आवाजहरू पुकार्दै रक्तकोषहरू पटपटी फुटाएर चित्कारहरू हिलिहाङ पर्वत उचाल्दै आए। हजारौं अतृप्त आत्माहरू जो प्रेमको असफलतामा विचलित थिए, शिर छेदन गरी पाउमा उभिएका थिए। प्रेमको शिर शरीरबाट उछिटिएर फटफटाइरहेको थियो। तिम्रो बगैँचाको टुप्पो छिनाएको बाँस जस्तै असमानतामा उभिनै नसकेको दुर्गम हेलामा बाँच्नै नसकेको किनार र सिमानाहरू शताब्दी शताब्दी चेतना छिनाएर निकास रोकिएका थिए। बाँसको आँख्ला जस्तै विभेदको आँख्लाले कैद थियो प्रेम। छिप्पट आँख्लाबाट टुसा टुसाए झैँ चेपुवा परेर पनि टुसाइरहेको थियो प्रेम। छिप्पट आँख्लाबाट टुसा टुसाए झैँ चेपुवा परेर पनि टुसाइरहेको थियो प्रेम। प्रत्येक बाँसका आँख्लाको सिँढी जस्तै तह तह थियो प्रेम। प्रेम शाश्वत, निर्विकल्प, बेजात, बेरङ र वर्गहीन हुनुपर्ने। तिम्रो छातीमा उभिएको हरियो सल्लाहको बोट जस्तै निखुर, जीवित र प्रेमिल हुनुपर्ने। तिम्रो घनघोर शीतल छाया जस्तो हार्दिक हुनुपर्ने। र न उभिन्छ प्रेम प्रेमको जगमा, आकाशिन्छ प्रेमको आकाशतिर। प्रेमको टुसा चिमोटिएपछि झाँगिनु फैलिनु कसरी? प्रेम त तिम्रो घना बाँस झ्याङको प्वाल प्वालबाट देखिने नीलो आकाश जस्तो विशाल हुनुपर्ने वा त्यहीँबाट छ्याङ्ग आँखामा टाँसिने समानान्तर अनन्त क्षितिज जस्तो हुनुपर्ने। ओ बुढा सुब्बा, धन्न आयौ र टुप्पाविहीन रोपेछ बाँस। टुप्पा त हाम्रो नाक रहेछ जो अहमको उचाइ नाप्छ। टुप्पा त हाम्रो टुप्पी रहेछ जो श्रेणीको विभाजन गर्छ। टुप्पा त हाम्रो श्रेष्ठता रहेछ जो विभेद गोडमेल गर्छ। टुप्पा त हामीलाई सधैँ थिचिरहने भार रहेछ। यो त कहाँ बढ्ने, हुर्कने, पलाउने मात्र रहेछ। टुप्पा त हाम्रो नङ रहेछ छाँटिरहनु पर्ने। यहाँ कति सर्किनीहरू बाहुनहरूसँग आएछन् र बाँसमा खोपेछन् आफ्नो नाम, काटेछन् टुप्पा समान हुनलाई। यहाँ त कति दर्जिनीहरू लिम्बूहरूसँग आएछन् र बाँधेछन् डोरा कसिलोसँग नछुटिन बाँच्नलाई। कति मधेसी, थरुनी, यादव, मुसहर आएछन् पहाडे, छेत्री, मगर, गुरुङ, सन्यासी आदि आदिसँग र काटेछन् निरङ्कुश सांस्कृतिक शिर छिनिरहेको दैनिक पशुहरूको शिर जस्तै। तिमी त जीवन थिएछौ ओ बुढा सुब्बा, ओ बुढा लिम्बू, कारण प्रेम त जीवनमा बाँच्नलाई हो नि। आवेश, क्रोध यी सब युद्धलाई मात्र हुन्, होइन र? तिमी त शताब्दीौँ पहिले आफ्नो टुप्पो छिनालेर समानता, प्रेम भनिरहेका रहेछौ, जो आज हामी हजारौँ हजारौँको बलिदानीपछि यो ज्ञान लेखिरहेका छौँ। म देखिरहेछु हजारौँ हजार आत्माहरू जो यो सुन्दर प्रेमको दुनियाँ निर्माणमा यहाँबाट हिँडेपछि देश निकाला भए, अपमानित भए, आत्महत्या गरे, तडपिएर बाँचे, तथापि उनीहरूले खोपेको नाम अमर छ। उनीहरूले बाँधेको प्रेमको रङ्गीन धागो अझ कसिलो छ। ओ प्रेमको रखवारी किराँती, मलाई भनिदेऊ, को थिए प्रथम महान त्यो प्रेम जोडी जसले तिम्रो अभियानको सुरुवातको लागि प्रथम पटक यो संसारलाई चुनौतीका साथ ठिङ्ग उभिएर खोप्यो आफ्नो नाम तिम्रो टुप्पाविहीन गुलेलीको फेदमा र चुम्दै एक अर्कालाई शङ्खघोष गर्यो समानताको तिम्रो आँगनबाट। हो, त्यही प्रेमी हुँ म, म प्रेमिल रगतले निर्मित छु। म समानताको, म मानवताको हृदयले सुसज्जित, म सद्भावको चेतनाले उथलपुथल। आऊ सबै आत्माहरू, यो बाटो मात्र प्रेमको बाटो हो। यहाँ हृदय, विवेक र मस्तिष्कले मात्र हिँड्नु छ। खबरदार, खबरदार हृदय शून्यहरू, तपाईँको इजाजत पत्र र राहदानी जफत गरिएको छ। धन्यवाद।
Wow.